यो काठमाडौँ सहरको दृश्य हो। यतिखेर देशमा लकडाउन छ र मानिसहरू आफ्नो घरमा बसिरहेका छन्। कतिपय मानिसहरूलाई समय बिताउन गाह्रो परिरहेको छ। यसै विषयवस्तुमा आधारित यो एउटा सानो चलचित्र।
Everybody shake it, baby.
लु अब तँ चाहिँ काम मात्रै गरिरहेको भएन फेरि। लु माने अब फोन मात्रै गरेर बसिराख, अब केही फोन गरेर पुग्छ। मलाई त आफ्नो कामले भ्याइ नभ्याइ छ।
किन भन्नु मैले त्यो सर्टकट बरु।
स्थानीय सरकार भनौँ, स्थानीय सरकारले अहिलेसम्म मेलुङ गाउँपालिकामा हामीले विभिन्न खालका निर्णयहरू गरेर हामी वितरण गर्ने कार्यमा पनि हामी सक्रिय रूपमा यहाँहरूलाई लागेको कुरा म हिजो मात्रै सरकारले फेरि चाहिँ 2 दिनको लागि लकडाउन खोल्यो भन्दाखेरि हामीलाई बहुत चिन्ता लागेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरू लगायतका साथीहरू कति छन् भनेर पहिचान गर्दै गर्दा मेरो वडामा अहिलेसम्म विदेश।
हेलो,
हेलो,
के छ साथी, के छ हालचाल पासा?
ठिकै छ भाइ। एक दुई दिन होइन बन्द भएको, दिक्क लाग्यो भने के नै के नै
ए दिक्क मानेर भयो त।
सुनाउनु पाएको होइन, सफा छैन, सिद्धियो। एक्लै खाँदाखेरि बोर हुने,
छुन पाएको होइन भनेर खाइराखेको छ।
तपाईँसँग यसो बस्न पायो हुने,
खै भिडियो गयो, भिडियो गयो नि त, भिडियो गयो।
आउनु पायो हुने।
आउनु न त, आउनु।
होइन फेरि यो कसलाई फोन गरी गरी बोलाइराखेको छ। लु तँलाई अहिले नेपालमा कतिजनालाई कोरोना लाग्यो भन्ने थाहा छ? 12 जनालाई कोरोना लागिसक्यो। संसारभरि कोरोनाले यस्तो खातम पारिसक्यो, थाहा छ कि छैन? 1,10,000 भन्दा बढी मान्छे मारिसक्यो। आज कति मर्छ, कति उहाँ सिकिस्त भएर राखेको छ। यस्तो बेलामा लखर लखर बाहिर जाने पनि होइन, यो घरमा कसैलाई बोलाएर ल्याउने रमाइलो गर्ने पनि होइन। लु त अब बाहिर जाँदा आफ्नै घरमा बस्नुपर्छ, जे हुन्छ त्यही हुन्छ, यहीँ बस्नुपर्छ।
कस्तो मान्छेहरू छ। अनि के गर्नु त म, के गरेर बस्ने, के गरेर बस्ने?
टिभी हेरेर बाख्ने, नेट चलाएर बस्ने, के के मन लाग्छ त्यही त्यही गरेर आफ्नै घरमा बस, जाने गाई पनि होइन। लु कसरी जाने रहेछ हेरौँ त।
हेलो, मलाई त गाली गरे यहाँ मान्छे बोलाउने हो भनेर।
ए तपाईँलाई गाली गर्यो? पनि उहाँले राम्रै भने होला, मलाई त कहिले काहीँ दिक्क लाग्यो। तपाईँ अब बचपनदेखि मिलाए मान्छे, एकचोटि आएर यसो बसौँ, एक दुई हात यसो त्यो म्यारेज पनि खेलाउँ होइन, खेलाउँ बसौँ भनेर भने अब भाउजू त्यसो हुन्छ भनेदेखि त त्यसो त अब भन्नु नपर्ने थियो उहाँले।
हो नि, हुन्थ्यो नि। होइन, त्यस्तो भन्ने मान्छे त होइन। यो लकडाउनको बेलामा भिडभाड नगर्नु भन्ने कुरा राम्रो पनि हो।
ए मैले पनि सोचेको थियो हो, अब भाउजूले अनुमति नदिकन घरमा कसरी आउनु, आउने चाहिँ असाध्यै इच्छा होला।
अब त्यहाँको भाउजूले पनि गाली गर्ने, यहाँको भाउजूले पनि गाली गर्ने, अब हामी चुप लाएर थन्केर बस्ने। अब
त्यही त वाक्क दिक्क लागिसक्यो, ओछ्यानबाट भान्सामा, भान्साबाट ओछ्यानमा, घाममा।
अब
त्यस्तो सरकारले गरेको हुनु पनि त हाम्रै सुरक्षाको लागि भने होला। मलाई गाली गर्ने, तपाईँलाई उता गाली गर्ने, अरू पनि यसै हामीले जस्तै गरेर घरमा बसिनु पर्यो।
हो हो, अब हामीले सबलाई यही सन्देश दिनुपर्छ, लकडाउनको बेलामा एकदम सचेत भएर आफ्नै घरमा बस्नु पर्यो भन्नु पर्यो।
त्यसै दिक्क लाग्यो पनि भने तपाईँलाई
ल त्यसै गरौँ है त, त्यसै गरौँ, आफ्नो घरमा बसौँ।
ल साथी, आउनु चाहिँ पाएन, छिटो चाहिँ असार श्रीमती पनि मिलेन, मेरो श्रीमती पनि मिलेन।
ल ल ल ल ल ल ल
ल ल, हेर पनि गाली गरिरहेको छ।
ल ल ल ल ल ल ल ल बासा, बाई बाई।
ल त नमस्कार, ल है, ल पासा ल।
लौ यो मान्छे त फेरि के त कोठातिर आएर पो बसेछ त। घरको काम गर्नु ओर्नु यताउति केही छैन, खालि मोबाइलमा बस्यो, खालि मोबाइलमा बस्यो। यसको त पारा पनि काठो भयो काठो भयो, दिक्कै लागिसक्यो। होइन, मोबाइल खेलाउनु भन्दा अरू कामै केही छैन कि के हो?
ए के गरेर राख्यो भने मलाई टाउको दुखिसक्यो, यहाँ घरमा बस्दा बस्दा वाकदिक लागिसक्यो।
त्यो टाउको तिम्रो मात्रै छ टाउको, हाम्रो टाउको छैन।
टाउको भएर के गर्नु त अब यहाँ के गरेर बस्ने म?
हामी चाहिँ कहाँ गएको छ? लकडाउनमा हामी पनि घरभित्रै बसेको छ, हामीलाई पनि टाउको त दुख्छ नि त है। घरको काम अलिअलि यसो सँगसँगै सघाउँ, यता गरौँ उता गरौँ भन्नु छैन। ऊ अर्को फोन बज्यो फेरि यसको, कति मोबाइलमा घन्टी बजिरहन्छ बजिरहन्छ, फेरि कसको फोन आयो अर्को?
ध्रुव सर नमस्कार।
नमस्कार नमस्कार प्रकाशजी, के छ खबर?
फोन मात्रै गरेको छ, बासेको छ, अब त्यही गरिरहेको, त्यति भए पुग्छ।
लकडाउनमा के गरेर बस्नु भएको छ?
घरमै बसिरहेको छु दिनको दिन। हजुर हजुर।
यसो नजिक हाम्रो त 5 मिनटको दुरीमा छ, यसो आएदेखि यसो हामी मिलेर यसो म्यारिज स्यारिज खेल्नु हुन्थ्यो नि त।
ए हो र, मिल्छ त्यस्तो? ए
मिलिहाल्छ। यहाँ छिमेकी पल्लो घरका छन् दुईजना, तपाईँ आउँदा चारजना हुन्छ। यसो म्यारिज खेल्न बस्ने हो कि आउनुहुन्छ कि?
ल, त्यसो भए त आउनु पर्ला नि, यहाँ म घरमा बस्दा बस्दा वाकदिक लागिसक्यो, के गर्नु?
हो र, अनि यसो चुस्की पनि लिनुपर्छ, चुस्की लिँदै खेल्नुपर्छ।
ए ल ल ल,
बदल ल्याएर बोइल गरेर राखेको छु, च्याट्टसँगले खेल्दै खाँदै गर्नुपर्छ। ल आउनु, यो कोरोनाको सदुपयोग गरौँ।
ए हो र हो र, ल ल। यहाँ भाउजूले गाली गर्नुहुन्न?
आफ्नो तालमा हुन्छन् केटाकेटी छ, के भएर
मलाई नि कहाँ जाउँ कहाँ जाउँ भएर यो घरमा बस्दा बस्दा उकुस मुकुस भइरहेको छ क्या, ढुङ्गो खोज्दा देउता मिले जस्तो भयो।
कहाँ बस्छ नछोइकन खेलाउँला नि, के भएर सर?
हुन्छ प्रकाशजी हुन्छ। त्यहाँ पुलिस उलिस त आउँदैन नि होइन?
पुलिस आउँदैन, पुलिस आउँदैन, मेरो अलि भित्रपट्टि छ, थाहा हुँदैन पुलिसलाई।
ए हो, ल ल ल, म त्यसमा आउँछु नि त। धेरै दिनदेखि यहाँ पुरा बन्द भएर बसिएको छ, आज चाहिँ जसरी फुत्किन्छु म। यहाँ घरमा बाहिर निस्किन्छ भनेर क्याउ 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 गरेछ।
मेरो घरमा त क्याउ क्याउ गर्दैन त, तपाईँको त्यस्तो क्याउ क्याउ हुन्छ?
बाहिर ननिस्किनु, कोरोना लाग्छ, यस्तो कोरोनाको समस्या छ भनेर हो। कुरा त राम्रै हो, तर आफूलाई बस्दा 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 हिँडिराखे पनि बोर भयो के।
यङहरू पनि कोरोना छ डराउने हो त।
ए होइन होइन, कोरोनासँग लड्न सक्ने शक्ति त छ नि हामीसँग, त्यसलाई त अनुहार नदेखिने भएर मात्रै देख्यो भने त पछाडिहालिन्छ नि।
ल ल, एकदम बेग्लो आएपछि अनि यहाँ अनुहार पनि देखिन्छ ल।
हस् हस्, ल ल ल, बाई बाई, ल म आउँछु है त।
काले फोन गर्यो बाहिर जान्छु भन्छ। यो लकडाउनको बेलामा बाहिर जाने कसरी जाँदो रहेछ? लु त हेरौँ म, मैले कसरी जान्दिँदो रहेछ, लु त गएर त देखा। कहिले फोन गरेर मान्छे यहाँ बोलाउँछु भन्छ, राक्सी खुवाउँछु भन्छ। के राक्सी खुवाउनलाई मेरो घर भाटी हो यो? अनि तास खेल्ने भन्छ, तास खेल्नलाई के यो बाह्रमासेको आड्डा हो मेरो घर? यसो लकडाउनको बेलामा सबै घर बसेको छ, तँ चाहिँ बाहिर जाने कुरा गर्छ। लु जा त कसरी जाँदो रहेछ, म पुलिसलाई नबोलाइ छोड्दैन।
म त सरको बाटो बसेको छु त, खै आउनु।
ए हो प्रकाशजी, हेर्नु न, यहाँ त मलाई यहाँ बुढीले थाहा पाएर कहाँबाट यहाँ फोन सुनेको छ। यहाँ त मलाई अब जानै दिएन, जानै दिएन। म त पुलिसलाई फोन गरिदिन्छु भन्छ त,
ए बोल होइन नि त,
पुलिसलाई फोन गरिदिन्छु भन्छ। अब हेर्नु न, अब यो यस्तो यो अब त्यत्तिकै लडेर बस्यो, सुतेर बस्ने, के गर्ने अब?
के गरेर बस्नु? हाम्रो खेल्नु पनि भयो त, अब चुस्की लिँदै बस्ने।
अब के गर्नु हेर्नु न, यहाँ मार्ला जस्तो गर्दा फेरि सुन्छ, यहाँ फेरि कुरा लाग्यो भनेर अब यहाँ जान आँट्यो भने थाहा पाएर
फ्रिजमा बदलले मलाई कसले खान्छ भनेर छटपटिरहेको छ।
ए तेरि, अब यो भाग्यमा रहेछ यो खाने, अब के गर्ने प्रकाशजी, अब यस्तै छ। ल माइन्ड नगर्नुहोस्, म आउँछु भनेर तपाईँलाई धोका दिए जस्तो भयो। यहाँ घरमा बुढीले झन्डै मारेको यो थाहा पाएर सरी है, सरी भने है मैले। अब के गर्ने अब, यहाँ आउन त मन थियो नि यहाँ।
ल हुन्छ सर।
हस् ल, ओके ओके, बाई बाई।
हस्।
ल ल, ठिक छ।
यति हानेपछि सिद्धियो,
यदि हानिसक्यो।
लकडाउन सिद्धियो।
लङ सर्ट क्लोजअप सबै सकियो। ल भाइ, एक्सन।
लु यो मान्छे फेरि यता कोठामा आएर बसेछ, के भएको यो? आमा मलाई जिउ
ल।
Everybody shake it, baby.